आज पनि रमदानको चाडमा सहभागी हुन गइरहेको छु। हेरौँ कति लाइन भयो।
सायद लाइन धेरै भइसक्यो होला, म तपाईँलाई लाइन पनि देखाउने छु। अब म एक्लै छु, सबै केटाहरू गइसके। यताबाट जाने हो, म पुग्न आँटिसकेको छु। यो हाइवे बस, हाइवे रोड भयो, यहाँबाट छिर्ने हो। यहाँ अब ठुलो ग्राउन्ड छ, ल देख्न सक्नुहुन्छ लाइन बसिसकेको छ। म टोकन त बाँडेको छैन होला, म पनि पहिला लाइन बस्छु अनि टोकन बाँड्न आउँछ। अहिले त्यो थोरै हो, अब बिस्तारै अब बाँड्ने समय हुँदै आएपछि यो पुरा आधी ग्राउन्ड चाहिँ मजाले भरिनेछ। रमाइलो छ चौर। यहाँ यस्तो खेल्न पनि पाइयो मजाले क्रिकेट। एकछिन क्रिकेट खेले हेरौँ न त। यता आफूलाई लाग्न पनि सक्छ, अलि साइडमा बसौँ, अहिले बसौँ न। यो चाहिँ हाम्रो रमदानको चाडको लागि एक महिना अब खानेकुरा दिने ठाउँको लाइन बस्ने ठाउँ हो यो। ठुलो ग्राउन्ड छ, यहाँ खेल्नदेखि लिएर अब हरेक प्रोग्राममा सायद यहाँ केही न केही व्यवस्था हुन्छ होला। यता हाइवे भयो, लाइन बसिरहेको छ। हामी पनि अब एकछिनमा लाइन बस्न जानेछौँ। त्यही हो, अब एक महिनासम्म हामीले चाह्यौँ भने बेलुका बेलुका आएर केही खान सक्छौँ। यहाँ आएर लाइन बस्नु पर्यो। बसिसकेपछि हामीलाई अब केही न केही खानेकुरा त पाइहालिन्छ। टोकन दिनुहुन्छ, टोकन अनुसारले लाइन बस्ने र त्यसपछि रमदानको लागि उहाँहरूले बाँड्ने चिजहरू चाहिँ हामीले खान पाउँछौँ। जे जे दिनुहुन्छ यही पर्छ भन्ने टुङ्गो हुन्न। अब हामी चाहिँ लाइन बस्न जान्छौँ। ल त अब लाइन बस्नेछौँ साथीहरू है त। 1-1.5 घन्टा लाइन बस्नु पर्न सक्छ सायद। ल रमजानको खाजा पनि बाँडिया छ होइन, बाँडिसकेको छ, मैले ल्याइसकेका छौँ यहाँ। अब कोठा गएर खाने हो, भरे भात खाइन्न, यही खाने हो, बस्ने हो। खाजा भने नि भात भने पनि जे भने नि यही हो है त साथीहरू। अब गयौँ रुमतिर लखर लखर।